ल है साथीहरू, आज चाहिँ मैले हतार हतार गरेर गाजर काँक्राको चाहिँ अचार बनाएँ यसरी। अनि साइडमा चाहिँ पुलाउ पनि रेडी भइसकेछ। ल हेर्नुहोस्, मैले चाहिँ पकाएको चाहिँ भिडियो हालिनँ, यतिकै हालेँ। त्यसपछि चिकन पनि रेडी गरेँ साइडमा। ल यसरी रेडी भयो। अनि हामीलाई चाहिँ दिदीले पिज्जा ल्याइदिनु भएको थियो, चिज पिज्जा ल्याइदिनु भएको थियो। अनि हामीले खायौँ, मिठो थियो। ल अब चाहिँ हामीले पुलाउ, अचार, चिकन खाने पालो। मैले चाहिँ दिदीहरूको लागि थोरै खाजा बनाइदिएको थिएँ। ल म टेस्ट गरेँ त। पुलाउ पनि ठिकै भएको थियो, ठिकै भएको थियो। अब म अचार बाइट गर्न गइरहेको छु। अचारमा चाहिँ मैले यो पाला आलु नहालिकन बनाएको थिएँ, तर पनि मिठै भएको थियो। त्यो तिल हालेको थिएँ नि त मैले थोरै, खाएँ। भागमा हाले जति चाहिँ खाँदैछु म चाहिँ, यसरी खाँदैछु। अनि फेरि बाइट लिएँ, खाएँ। अब थोरै एकचोटि म चिकन टेस्ट गर्छु कस्तो भएछ। चिकन लिएँ, चिकन पनि ठिकै भयो रहेछ, अलिकति नुन चर्को रहेछ, तर पुलाउसँग खाँदाखेरि चाहिँ ठिकै भएको थियो। अनि म त यसरी नै खाएँ, भिडियो बनाउँदै गएँ, खाँदै गएँ। जे होस् ठिक्क मिठो भएको थियो, त्यस्तो नमिठो होला भने ठिकै मिठो, खाजाको लागि चाहिँ ठिक्क बेस्ट थियो। ल यसरी खाएँ मैले चाहिँ, खाँदै गएँ, खाँदै गएँ, खाँदै गएँ। अब मेरो सकिने बेला आइसकेको थियो। अनि त्यही भएर भिडियो चाहिँ यतिमै म बन्द गर्छु भनेर बाई बाई भनेर भने। अनि त्यसपछि लास्ट एक बाइट खान्छु अनि जान्छु।